ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानस यसमा उत्तरकाण्डको दोहा नम्बर 30 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। जिन्हि सोक ते कहउँ बखानी, प्रथम अबिद्या निसा नसानी। अघ उलूक जहाँ तहाँ लुकाने, काम क्रोध कैरव सकुचाने। बिबिध कर्म गुन काल सुभाऊ, ए चकोर सुख लहहि न काऊ। मत्सर मान मोह मद चोरा, इन्ह कर हुनर न कवनिहुँ ओरा। श्री रामजीको राज्यकालमा ज्ञानको ज्योति चारैतिर छरिएको छ। श्री रामजीको राम राज्यमा एक लोक होइन, तीनै लोकमा ज्ञानको प्रकाश छरियो। तीनै लोक त्यसबाट लाभान्वित भए। यो प्रकाशका कारणले बहुतेन सुख, धेरैले सुख माने, बहुत न मन शोका, धेरैले मनमा शोक माने। अब कसले शोक माने? जिन्हि सोक ते कहउँ बखानी। अब म बखान गरेर उनको शोकका बारेमा भन्दछु। र सबभन्दा पहिलो अविद्याले शोक मान्यो। अविद्या रूपी रात्रि नष्ट भयो। प्रथम अविद्या निशा नसानी। सबभन्दा पहिले अविद्याका पांच भेद बताइए, हिजो बताएका थियौँ। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश इति पञ्चक्लेशाः या अभिनिवेशाः पञ्चक्लेशाः, यसरी पनि भन्न सक्नु। यी क्लेश हुन्। क्लेश माने जसले दुःख दिन्छ।
अविद्याले दुःख दिन्छ। जडलाई चेतन सम्झ्यौं, शरीरलाई आत्मा सम्झ्यौं, अनि यो संसारका विषय सुखलाई यी त हामीलाई सुख दिनेवाला हुन् भनेर यिनीहरूमा आसक्ति रह्यो। यही त राग हो। रागको अर्थ त बुझ्नुभयो नि। रागको अर्थ हो विषयादि जति यी सुख छन्, यी सुख निरन्तर प्राप्त भइरहुन्, यो चाहना राग हो। यही चाहनाले त डुबा। सारा संसार अहिले डुबेको केमा छ? रागमा डुबेको छ। विषय सुखको चाहना। विषय सुख कसका विषय? इन्द्रियका विषय। पाँच ज्ञानेन्द्रियका पाँच विषय, यिनले ज्यादा सतायो। मन, बुद्धि, चित्त, अहंकार, अब यिनीहरू त अराउनेवाला भए इन्द्रियहरूलाई। रागको अर्थ हो विषय आदिमा आसक्ति। अझ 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 अझ। हिजोको आँप मिठो थियो, आँप के थियो? मिठो थियो। कति मिठो थियो? अहिले सोधेमा धेरै मिठो थियो। यो मिठो कसले भन्यो? जिब्रोले, रसनाले। रसनाले फेरि भन्छ अझ पनि आएको भए हुन्थ्यो। यो के हो? राग हो। जसले यो सुविधा उत्पन्न गर्यो त्यसमा राग उत्पन्न भयो, चाहना उत्पन्न भयो, अझ ज्यादा बढी भएको भए हुन्थ्यो भन्ने भयो। यही राग हो। कसैले बीचमा भनिदियो नल्याउनुहोस् आँप भोलिदेखि, यो आँप नल्याउनुहोस्, उहाँ मागेर पाइन्छ। अब त्यो नल्याउनुहोस् भन्नेवाला प्रति के हुने भयो? द्वेष हुने भयो। किनकि रागको विरोध गर्यो, रागको विरोध गर्यो त द्वेष हुने भयो। आँप ल्याउनेवाला प्रति माया लाग्ने भयो, अझ ल्याउँछन् के भनेर। यो के हो? राग। त राग भन्नाले कुल अर्थमा के भयो? विषयहरू प्रति, विषय भयो है, रसना विषय भयो, विषयहरूप्रति आकर्षण गराउने वाला यो राग हो। अनि जसले विरोध गर्यो त्यसमा द्वेष भयो। त्यही राग पनि दुखै दिनेवाला हो, द्वेष पनि दुखै दिनेवाला हो। राग र द्वेष सब दुखै दिनेवाला। अभिनिवेश त दुखै दिनेवाला भइहाल्यो। म बाँचिरहँ, बाँकी सबै मर्दै जाउँ, अरू मर्ने हुन्, म मर्ने होइन। मृत्युको प्रत्यक्ष अनुभव गर्नुबाट डराउने, मृत्यु आयो भन्ने बित्तिकै अब मर्ने हुँ भन्ने बित्तिकै के हुन्छ? हार्टफेल भइहाल्छ। धेरै डराउँछन्, धेरैले मर्ने कुरा गर्न रुचाउनुहुन्न, मुखमा हात राख्छ, यसो कुरा गर्ने हो, यो घर घरको कहानी हो। जबकि सबलाई थाहा छ सबै मर्ने हुन्। पालो लागेर आएछ नि हाम्रा माथिबाट। तपाईँकै कुटुम्बमा हेर्नुहोस् त, आफ्ना कुटुम्बमा कति कति अब गन्नुहुन्छ, अब ऊ बुढा बाँकी रह्यो है भनेर गन्नुहुन्छ कि नै? ल भन्नुहोस् त, यो के हो? आफ्नो लागि मृत्युको प्रत्यक्षीकरण हामी आफू डराउने, अरूका हिसाबमा गन्ती चल्ने भए। त सबभन्दा पहिले श्री रामजीको ज्ञानको प्रकाश तिनै लोकमा, तिहु लोका पूरी प्रकाश रह्यो। तिनै लोकमा फैलिएपछि सबभन्दा पहिले नाश के को भयो? अविद्याको। अविद्याका साथमा यसको परिवारको, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी सब। अनि पाप कहीँ देखा परेन।
पाप उल्लु हो, रातिमा बाहिर निस्केर आउँछ। पाप बाहिर निस्केन, पाप कहाँ गयो? लुक्न गयो। यस्तो लुक्यो कि 11,000 वर्षसम्म रह्यो, आएन बाहिर। काम क्रोध कैरव सकुचाने, ये काम क्रोध रूपी ये फूलहरू पनि सुकेर गए। त यहाँ कतिको वर्णन गरियो, यो पछि काम लाग्ला। अविद्या एक, अघ अघ माने पाप दुई, काम क्रोध तीन, चारको त यहाँ कुरा गरियो। अब आउँ, अब अगाडि स्वाध्याय गरौँ। विविध कर्म गुण काल स्वभाव, ए चकोर सुख लहिन काऊ। एक चकोर छ, चकोरले रात्रिमा चन्द्रमालाई हेर्छ, चन्द्रमा मन पराउँछ। सूर्यको उदय भयो भने उसका लागि त दुर्भाग्य भयो, किनकि चन्द्रमा रुचाउने वालाका लागि सूर्यको प्रकाश राम्रो भएन। त चकोर, ए चकोर सुख लहैन काऊ, चकोरले सुख प्राप्त गर्दैन सूर्यका रोशनीमा, सूर्यका प्रकाशमा। यी चकोर के हुन्? विविध कर्म गुण काल स्वभाव, अनेकौं कर्म, गुण, काल र स्वभाव। कतिवटा कुरा दिए महाशय? चारवटा कुरा दिए। चार पहिले दिए, चार अहिले दिए। पहिले अविद्या, पाप, काम, क्रोध। अब यहाँ दियो कर्म, गुण, काल र स्वभाव। चार अहिले दिए है। आठ भए हिजो लुकेर गए, हिजो नाशमा प्राप्त भए। अब माथिका चार त पाप आदि त समझमा आयो, काम क्रोध पनि समझमा आयो है। कर्म गुण काल स्वभाव समझमा आयो कि आएन? सम्झाउनु पर्छ कि भइहाल्यो? बुझिएकै छ, बुझिएन त बुझौँ, जो बुझिएन त्यसलाई बुझौँ। कर्म, कर्म कस्ता कर्म हुन्छन्? तीन कर्म हुन्छन्, पुण्य कर्म, पाप कर्म, मिश्रित कर्म। ये पनि यी कर्महरूले कसैले अहिले फल दिन्छ, कसैले पछि फल दिन्छ, यही जन्ममा पनि। बुझ्दै जानुहोस् है, कसैले अहिले फल दिन्छ, कसैले पछि दिन्छ। यो शरीरले प्राप्त गर्न सकेन भने अर्को शरीरमा पनि यो फलको भोग भोग्नु पर्छ। कर्म, अहिलेका कर्म जो अहिलेको चलिरहेको अवस्थामा अहिलेको अहिले प्राप्त भयो, अहिलेको अहिले प्राप्त भयो फल, एउटा यस्ता भयो। एउटा के रहे? सञ्चित रहे। हाम्रा कर्म सञ्चित रहे, अब आज फल मिलेन भने केही वर्षपछि मिल्ला, नभए अर्को जुनीमा मिल्ला, सञ्चित हुन्छ। अनि यिनै सञ्चित कर्मले कर्माशय बन्छ, कर्मको आशय यी सञ्चित कर्म हुन् कर्माशयमा। अनि यसैका साथमा कोही यस्तो कर्मको फल प्राप्त हुन्छ जो गरेकै छैन, हामीलाई थाहै छैन, अहिले क्रियमाणमा पनि छैन, सञ्चितमा पनि छैन। अनि यस्तोलाई के नाम दियो? प्रारब्ध। दैववशात भयो भयो, अब के गर्नु, प्रारब्ध हो भाइ।
राम्ररी गहरिएर बुझ्नु होला है। अब यो कर्म पनि के भयो, यति व्यवस्था धेरै कुरा भने है मैले कर्ममा अहिले यो सब व्यवस्था श्री रामजीको शासनकाल आउने बित्तिकै सब समाप्त भयो। न तपाईका कोही कर्म रहे, न सञ्चित रह्यो, न प्रारब्ध रह्यो, न पहिले जन्म जन्मान्तरका रहे, सब सञ्चित कर्म तपाईका समाप्त भए। सञ्चित कर्म जिरो भएपछि अब फल पाउने के त? अब अहिले त सुखै सुख फल पाउने भए। अब अहिले गरेका कर्मको अनुसार अहिले सुख पाउनुहुन्छ। नयाँ खाता खुल्यो, पुराना खाता डिलिट सब। विविध कर्मको व्याख्या धेरै छ, एक कर्म शब्दको व्याख्या धेरै छ। त यसलाई बुझ्नु होला, यो कर्मले पनि कहीँ सुख पाएन। चारवटाको कुरा गरौँला, अन्तिममा जोडिदिनु होला। ए सुख लहै न काऊ, यिनीहरूले कहिले पनि सुख पाएनन्, अर्थात् यी समाप्त भए। यो सब रामराजको पालामा होइन। अब गुण, यो सब कर्म कुन अनुसारले चल्छ? गुणका अनुसारले। गुण के हुन्? प्रकृति जा गुणाः, प्रकृतिबाट जो उत्पन्न भए उनै गुण हुन्, या तीनै गुणले युक्त भएको प्रकृति भन्नु। सत्वगुण, रजोगुण, तमोगुण। कति गुण भए? तीन गुण भए। यी तीन गुण समानान्तरमा यसरी चल्दैनन्, सँगै सत्वगुण पनि, रजोगुण पनि, तमोगुण पनि यसो हुँदैन, यसरी हुन्छ। एउटा माथि रहन्छ, त्यसको तल अर्को छ, एउटा तल दाबिएको हुन्छ। सत्वगुण हाबी छ भने रजोगुण तल भयो, या जुन पनि गुण भयो अर्को भयो, अर्को दाबिएको हुन्छ। जो माथि हुन्छ त्यसको प्रभाव व्यक्तिमा रहन्छ, अरूको गौण रहन्छ। कुरा बुझियो नि? जुन बेला हजुरले स्वाध्याय गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, सत्वगुण माथि रहन्छ, कर्म भयो त रजोगुण पनि रह्यो, त्यस बेला तमोगुण तल दाबिएको रह्यो। अनि जुन बेला धेरै बोल्ने मन लाग्यो, खुब गफ ठोक्ने मन लाग्यो, त्यस बेला रजोगुण हाबी हुन्छ। झुटा झुटा फुहड गफ गर्नुभयो भने त्यसको तल तमोगुण भयो, सतोगुण दाबेको हुन्छ। धार्मिक कुरा गर्न मन लाग्यो भनेपछि रजोगुण माथि छ, तल सतोगुण छ। यस प्रकारले यो गुणका प्रकृति बुझ्नु होला। ज्ञान प्रधान सत्वगुण हुन्छ, क्रिया प्रधान रजोगुण हुन्छ, अनि तम प्रधान यानि कि आलस्य प्रधान के भयो? तमोगुण भयो। रातिमा निद्रा लाग्दाखेरि कुन गुण सक्रिय हुन्छ? तमोगुण सक्रिय हुन्छ। तमोगुण सक्रिय भएपछि निद्रा लाग्छ, नभए त निद्रा लाग्दैन। अब यी गुण पनि अहिलेसम्मका जे जस्ता थिए सब लुकेर गयो। अब अहिले गुणको कार्य छैन, गुण अब प्रकृतिमा छैन भन्नु होला। ज्यादा रजोगुण तमोगुणको काम भएन। यदि गुण अहिले रामराजमा देखियो त के गुण देखियो? सत्वगुण देखियो, त्यसका तल रजोगुण देखियो, त्यसका तल तमोगुण देखियो। कालमा सामान्य रूपमा तीन काल भए, भूत, वर्तमान र भविष्य। बडा अनौठो कुरा हिजो अगाडि आयो। वर्तमान जो काल छ त्यो वर्तमान काल ज्यादा हुँदैन, या त हामी भूतमा रहेका हुन्छौँ या हामी भविष्यमा। हाम्रो चिन्तन केमा हुन्छ ल बताउनुहोस् त? हाम्रो चिन्तन यही हुन्छ, म के कम, म यस्तो यस्तो। अहिले बताउन थाल्नुभयो भने हजुरहरू सबैका डायरी खोल्छन्। अहिलेदेखि लिएर यो 40-50 वर्षदेखिका अहिलेसम्मका सब हजुरहरूले भनिदिनुहुन्छ, म कहाँ कहाँ रहे, के के गरे, कस्तो गरे।
अहिले जो हजुर मक्क हुनु भएको छ, केले मक्क हुनु भएको छ? वर्तमानले थोडी मक्क हुनु भएको छ, भूतका कारणले मक्क हुनु भएको छ। अब चिन्ता के को गर्नुहुन्छ? भोलि म यसो गरौँला यसो गरौँला, आउने हुने आफ्नो किसिमले हुने हो, हजुरले सोचेर के हुनेवाला होइन। त एउटा कुरा मात्रै बुझौँ, यो जो काल छ नि, यो वर्तमान काल कहिले टिक्दैन भाइ। वर्तमान काल कहिले रहँदैन, वर्तमान काल गएकै हुन्छ। अनि हामीलाई घमण्ड हुन्छ वर्तमान कालमा हामी यस्ता भनेर। तब यो कालले ग्रसिरहेको छ। यो त यस्तै भयो, सर्पको मुखमा के भ्यागुतो, भ्याक्तो बाहिरतिर फर्केको छ, सर्पले भ्याक्तालाई समातेको छ। अगाडिबाट झिँगा उड्दै गयो, भ्याक्तोले आफ्नो जिब्रो लपलपाउँछ। अब ऊ भुलिहाल्छ मलाई त सर्पले समातेको छ। कुरा बुझ्नुभयो? हामी भ्याक्ता हौँ, सर्परूपी कालले समातेको छ, तर आफ्नो आहाराका लागि जिब्रो लपलपाइरहेका छौँ। यो पनि समाप्त भयो। काल स्वभाव कसरी आउँछ? अब रामराज्यको स्वभावको कुरा त अहिले नगरौँ, सबै सतोगुणी भए त्यहाँको स्वभाव त सबको राम्रो है। तर स्वभाव कसरी बन्छ भनेपछि पहिलेका सञ्चित कर्महरूका आधारमा कस्ता कर्महरू हामीले गरेका थियौँ त्यसै अनुसारले स्वभाव बन्छ। अनि प्रारब्धले हामीलाई कुन परिवारमा डोर्याएर लिएर आयो, कुन वर्ण व्यवस्था अनुसार, कुन आश्रम अनुसार, त्यसका अनुसारले स्वभाव बन्छ। अहिलेको परिस्थिति, वातावरण, शिक्षा दीक्षा कस्तो प्राप्त भयो त्यसका अनुसारले पनि स्वभाव बन्छ। अब यो अहिलेसम्म बनेको जति स्वभाव दियो, यो स्वभाव पनि डिलिट भएछ। अब यहाँ सब राम गुण गाउनेवाला स्वभाव भयो, बस, अरू अहिले केही पनि छैन। त यहाँ विविध कर्म गुण काल स्वभाव, चारवटा कुरा है भाइ। कर्म, गुण, काल, स्वभाव। ए चकोर, यी चकोर हुन्। सूर्यको रोशनी मन पराउँदैन, चन्द्रमाको चाँदनी चाहियो। सुख लाइन काऊ, यिनले सुख प्राप्त गर्दैन। अब हजुरले भन्नुभयो कर्म गुण काल स्वभाव, म त्यत्तिकै अगाडि बढिरहेको थिएँ। मत्सर मान मोह मद चोरा, इन कर हुनर न कबनी होरा। अब पहिले यी यहाँ पनि कति कुरा बताउनु भयो। मत्सर 1, मान 2, मोह 3, मद 4। यी चार के हुन्? चोर हुन्। चार माथि बताइयो, चार त्यसपछि बताइयो, चार यी आयो। यी चार के हुन्? चोर हुन्। अझ हजुरले सम्झनु होला, चोरले चोरी गर्यो भन्छौँ, जेब कतराले मेरो जेब काट्यो भन्छौँ, गोजी काट्यो भन्छौँ, कहाँ गयो है? अनि हिँड्दा हिँड्दै चेन लुटेर गयो भन्छौँ। अरे बिना हुनर चोरले चोरी गर्दैन। गोजी काट्न पनि, पकेट मार्न पनि के चाहियो? हुनर चाहियो। अब यहाँहरूलाई त त्यो हुनर थाहा छैन। तर चोरले चोरी गर्न धेरै हुनर चाहिएको हुन्छ, खोजेको हुन्छ, प्राप्त गरेको हुन्छ। पहिले अर्को लाइन हेर्नुहोस्। राम राज्यमा रामरूपी सूर्यका प्रकाशमा इन कर हुनर न कबहु की ओरा। यिनीहरूले, यी चोरले, यी चार चोर, मत्सर मान मद मोह, यी चार चोरले आफ्नो हुनरलाई कहिले पनि देखाउन सकेनन्। यस्तो भाषामा व्याख्या गरिएको छ। यी चार चोर हुन्, यिनीहरूले आफ्नो हुनर देखाउने मौका पाएन। अर्थात् कहिले पनि मत्सर रहेन, मान रहेन, मोह रहेन, मद रहेन, यी चोरहरूको काम रहेन। अब मत्सर, अझ मत्सर भने ईर्ष्या। ईर्ष्यालाई पनि म अलिकति विशेष रूपमा भन्छु। ईर्ष्या भनेको के हो भने अर्काको उन्नति देखेर हृदयमा जलन उत्पन्न हुने, आफूले गर्न नसक्ने, यो मत्सर। अर्काले उन्नति गर्यो, अब जे कुरामा पनि, विद्यामा, बलमा, धनमा, जेमा पनि, एउटाको विवाह भयो, अर्काको पनि विवाह भयो, एउटाकी स्त्री रूपवती प्राप्त गरेपछि अर्काले मत्सर गर्छ, ईर्ष्या गर्छ, मैले पाएन उसले पायो। जहाँ पनि अर्काले गरेकोमा ईर्ष्या गर्नु, डाह गर्नु, त्यो मत्सर हो। मान, दोस्रो चोर मान, अमानी मन जहाँ पनि बस। अब यो त सब थाहा छ। अरूलाई सम्मान दिनु, आफूले मान नखोज्नु। मलाई सम्मान गरिदिएको भए हुन्थ्यो, मलाई बोलाएको भए हुन्थ्यो, मलाई मञ्चमा बोलाएको भए हुन्थ्यो। अनि सबलाई मञ्च चाहियो, माइक चाहियो, पालो लगाउनु पर्यो है। तर यो सबभन्दा ठुलो के हो? यो मानको आशा त्याग गरिदिनु। अरे कसैले राम्रो सम्झ्यो, मान गर्यो त ठिकै भयो, गर्यो त गर्यो, तर आफूले आशा नराख्नु। गीतामा केबाट प्रारम्भ भयो? अमानित्वम अदम्भित्वम, दम्भ पनि नगर्नु, मान पनि नखोज्नु। यी भक्तिका सिँढीहरू हुन्। 20 उपाय बताइयो एक ठाउँमा, त्यहाँबाट यो लिएको अमानित्वम अदम्भित्वम। मोह, मोह भयो आफ्नो शरीरका सम्बन्धका साथमा ज्यादा प्रीति राख्नु। अब शरीरको सम्बन्ध मानेपछि मोह हुन्छ, नभए त सबै एकै हौँ भन्ने भयो नि। अब शरीरको सम्बन्ध मानेपछि यो शरीरका नाता गोता, यो शरीरसित सम्बन्धी अरू उनैका लागि सब कार्य गर्न खोज्ने भयो, यही मोह हो। अहम मम बुद्धिवाला भावमा जानु के? अहम माने म यो दिव्य आत्मा हुँ, यसो होइन, यो शरीर म हुँ। अब म भनिसकेपछि मेरो आइहाल्यो। या त शुद्ध सत्व अहम भन्न सक्नु पर्यो, आत्मालाई अहम भन्न सक्नु पर्यो, यो त्यो म हुँ, त्यसको कोही छैन, मम भन्ने कुरा छैन त्यो आत्मा। तर शरीरलाई भनेपछि त शरीरको सम्बन्ध त छ नि, शरीरको सम्बन्ध वस्त्रसँग छ, धन ऐश्वर्य आदिसँग छ, नाता गोतासँग छ, पति पत्नीसँग छ, आमा बुवासँग छ, छोराछोरीसँग छ, बुहारीसँग छ, खानपिनसँग छ। साँझ के चाहियो झोलामा लगेर जानु पर्यो। आलु पनि उम्रेका नल्याउनु, नयाँवाला पहाडीका आलु ल्याउनु भन्छ। सब खोज्नु पर्यो नि त ढङ्गका। यही त मोह हो। अच्छा, मोह यति गरौँ है, बहुत भयो। मद, अब राजघरानामा सबभन्दा पहिले सिकाउँछ, राजघरानाका हो है तिमी, राजघरानाका हो। त के भयो? घराना मद भइहाल्यो। कहाँमा जन्म लिए या ब्राह्मण क्षत्रिय आदिमा कसैको घरमा जन्म लिएपछि उसले भन्छ अरे यो खानदानमा जन्मेका हो, नाक नकटाउनु। अब त्यो खानदानको मद भइहाल्यो, जहाँ जन्मको मद भयो। यो घरानाको हुँ भन्नेवाला पनि कुल मद भयो। यो जन्म मदपछि कुल मद भयो। अब पढे लेखेको गयो, अरे नैनीतालको शेरहुटबाट निस्केको हुँ, या अलग अलग कति कति छ, अक्सफोर्ड आयो, होवार्डबाट आयो भने अब छोड। यो पनि के हो? सम्बन्धित ज्ञान छ कि छैन त्यो थाहा छैन, यहाँबाट म पढेको भन्नेवाला के भयो? मद भयो। अब यस्तै धन छ, धनको मद, ज्ञान छ, विद्याको मद, बुद्धिको मद, रूपको मद, यौवनको मद, बलको मद, जनको मद। मेरा प्रजा कति छ, पद मद, यी सब यी मद हराउँदै जान्छन् कि यी मद हराउँदै गए। तर एक चिज, सब मद समय अनुसारले हराउँछन्, तर यो ज्ञानको मद, विद्याको मद कसैलाई भयो भने त्यो बढ्दै जान्छ। पद मद कबसम्म रहन्छ? जबसम्म रिटायर हुँदैन व्यक्ति तबसम्म त ऊ हेर्दै हेर्दै। अरे यहाँसम्म कि यदि ठुल्ठुला पदमा बसेका नमस्तेसम्म नगर्ने, वो बहुत पछि त्यो पदमा छुटेपछि यसो हो, पदमा हुन्जेल त गर्दैन। अनि मन्त्रीहरू भइसकेपछि त छोडिदिनुहोस् त्यो कुरा, उनलाई त सरकारले तोपको सलामी दिन्छ, अब उनले कहाँ कसैलाई नमस्ते गर्ने भयो? त्यो त अर्को चुनाव आएको बेलामा मात्रै थाहा हुन्छ यो पनि मन्त्री रहेछ, नै त बोल्दैन। त यी के हुन्? जसले यो मदवाला म हुँ भन्छ नि, नभन्नु होला, ती चोर हुन् भनेपछि झगडा गर्छ, हैन? यो विभिन्न मदवाला रूप धन विद्या आदि जो सब ठाउँमा लाग्यो त्यो लागु भयो। घराना, घर, कुल, खानदान सब मदमा हजुरले के जोडिदिनु? अब यहाँनिर तुलसीदासजीले भन्नुभयो, जसले जो आफ्ना मदमा मदी मदोन्मत्त हुन्छ, हजुरले मनमा नै भन्नुहोला यो आफ्नो पदमा मद छ, यो पदको मदी होइन, यो चोर हो, हैन, यो चोर हो। इनकर हुनर न कबनी हो। राम राजमा यिनीहरूलाई हुनर देखाउने अवसर प्राप्त भएन। विविध कर्म गुण काल स्वभाव, ए चकोर सुख लहिन काऊ। मत्सर मान मोह मद चोरा, इन कर हुनर न कबनी होरा। धरम तड़ाग ज्ञान विज्ञान, ए पंकज बिकसे बिधि नाना। सुख संतोष बिराग बिबेका, बिगत सोक कोक अनेका।
अच्छा, यसभन्दा पहिले हामीले कतिवटाका बारेमा कुरा गर्यौं। अविद्या 1, अघ 2, काम 3, क्रोध 4, अनि कर्म गुण काल स्वभाव यी 4, 8 भए। मत्सर मान मोह मद यी 4, कति भए? 12। यी 12 का बारेमा यहाँ कुरा गरियो है त, यी 12 भए। अब धर्म तड़ाग ज्ञान विज्ञान। अब पोखरी सजेको छ, तलाउ छ। तलाउ कस्तो? धर्मरूपी तलाउमा। धर्मरूपी जहाँ पनि धर्मको कार्य होला त्यहाँ के फस्टाउँछ? ज्ञान र वैराग्य। ज्ञान र वैराग्य रूपी ए पंकज विकसे विधि नाना। यी ज्ञान विज्ञान रूपी पंकज भन्नाले कमल, यी विकसे यी खिलेका छन् अनेक प्रकारका। अब यहाँनिर हेर्नुहोस्, शास्त्रको अध्ययन गर्दा गर्दै, सत्संगमा बस्दा बस्दै, कानबाट विविध कुराहरू सुन्दा सुन्दै ज्ञान उत्पन्न हुन्छ। अनि ज्ञानलाई मन्थन गर्नुहोला, विज्ञान उत्पन्न हुन्छ। बिना सत्संग, बिना गुरुको मुखबाट सुनिकन जति गरे पनि ज्ञान उत्पन्न हुँदैन। अनि ज्ञानमा मन्थन भएन भने विज्ञान पनि हुँदैन। मन्थनको अर्थ मनन। यी सबका लागि आवश्यक के हो? सत्संग। तब त भनियो नि, बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। जब भगवानले चाहनुहुन्छ अब यसलाई पठाउनु पर्छ सत्संगमा, तबै मात्र हुन्छ। नभए हामी त यहाँ अब आउन् अब आउन् भनेर 11 वर्षदेखि बसेका छौँ। कसैको समय पछि आयो, कसैको पहिले आयो। यो सब भगवानको कृपा हुँदो रहेछ कि यसरी हामीलाई यहाँ ल्याउनु, हजुरहरूका साथमा भेटघाट हुनु, यो परिवारको अलगै सम्बन्ध हुन्छ। को कहाँबाट आउनु भएको छ, तर जब एक सत्संगमा एक ठाउँमा हामी बसेका हुन्छौँ, यो लगाव, यो प्रेम, यो भगवत भाव, यसलाई सांसारिक आसक्ति यहाँ केही छैन, कसैबाट केही लेना देना छैन। यहाँ कसैका द्वारा कसैको स्वार्थ पूर्ति पनि हुँदैन। यहाँ जसले पनि लिएर आयो, केही सामग्री लिएर आयो, केही वस्तु लिएर आयो, के भावले लिएर आउँछ? भगवत भावले लिएर आउँछ। यो मैले यसरी रामका नाममा, भगवानका नाममा यो मैले अर्पित गरेँ। अनि त्यो अर्पण गरेको त्यो कुरालाई प्रसादका रूपमा हामी सबैले स्वीकार गर्छौँ। एक आपसमा एक परिवार जस्तो प्रेम छ। त यो सत्संगले यो विविध कथाहरू, विविध कुराहरूको श्रवणले के उत्पन्न भयो? ज्ञान उत्पन्न भयो। अब ज्ञान कुन बेला उत्पन्न भयो यो थाहा पनि हुँदैन, ज्ञान भइसकेको हुन्छ। अनि ज्ञानका साथमा त्यसको मनन गर्दा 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 जसले गर्यो त विज्ञान उत्पन्न भयो। यी फुलबारी हुन्, यो धर्मको मार्गमा हिँड्नेवालाका यी जलाशयमा खेल्नेवाला यी कमलहरू हुन्। तब धर्म तडाग हो, जलाशय हो, जहाँ ज्ञान विज्ञान जस्ता अनेक प्रकारका कमलहरू खिलेका छन्। अनि यसमा अरू के छन्? सुख सन्तोष विराग विवेका। सुख रूपी कमल खिलेको छ। सुख भन्नाले विषय सुखलाई हटाइदिनुस् है, यहाँ विषय सुखको काम छैन। विषय सुख त पहिले हटिसके सब, त्यो काममा गयो सब विषय सुख। यहाँ त एक अलग आनन्द, अलग सुख। यसको अनुभूति आफ्ना हृदयमा हुन्छ, आफूले अनुभव गरिनेवाला सुख हो, व्यक्त गरिनेवाला सुख होइन, अव्यक्त सुख हो।
सन्तोष। अनि यो यहाँको प्राप्तिको जो प्राप्त भयो, जो आनन्द भयो, त्यसैमा पर्याप्त सम्झेर हामी सन्तोष मान्छौँ। विराग, विभिन्न कुराहरूमा राग छैन। विवेक भन्नाले विशेष ज्ञान। अब मैले यो गर्नुपर्छ, अब मैले यो मार्गमा लाग्नुपर्छ, अब मैले यस्तो कार्य गर्नुपर्छ, यो गर्नु हुँदैन, यस प्रकारको यो विवेकले बताउँछ। राम्रा कार्य, आफ्ना घरप्रतिको जिम्मेवारीबाट मुख मोड्दैन यसले। सत्सङ्गको अर्थ घरका जिम्मेवारी निर्वहन नगर्नुहोस् भनेको होइन, बिल्कुल तदारुकताका साथमा, पुरा श्रद्धाका साथमा आफ्नो घर परिवारको जिम्मेवारी पुरा गर्नुपर्छ। यो सिकाउँछ धर्मले, सत्सङ्गले। घर परिवारबाट या आफ्ना घर गृहस्थीको जिम्मेवारीलाई नगर्नुहोस् भनेर यहाँ सिकाइने यो होइन, यस्तो ज्ञान यहाँ हुँदैन। हाम्रो घर गृहस्थी कसरी राम्रो होस्, यो कुरा यहाँबाट मनन गर्दै जाने हो। तक सुख, सन्तोष, विराग, वैराग्य, विवेक, विशेष ज्ञान, विगत शोक कोक अनेक। अब एक माथि आयो के को कुरा? चकोरको कुरा। चकोरले सूर्य देख्न खोज्दैन, चन्द्रमा देख्न खोज्छ। अनि एक छ कोक चक्रवाक या चखेवा पक्षी, यसले रात्रिभन्दा पनि दिनलाई प्रेम गर्छ। त यहाँनिर यो चकोर होइन, यो कोक भन्नाले यो चखेवा पंक्षी, यी के भए? शोक रहित भए। त धर्मको तडागमा यी अनेक पुष्पहरू खिले, ज्ञान रूपी विज्ञान रूपी, यहाँ सुख छ, यहाँ सन्तोष छ, यहाँ वैराग्य छ, यहाँ विवेक छ, यहाँ कुनै शोक छैन। धर्म तडाग ज्ञान विज्ञान, ए पंकज विकसे विधि नाना। सुख सन्तोष विराग विवेका, विगत शोक कोक अनेका। यह प्रताप रवि जाके उर, जब करई प्रकाश। पछिले बाढ़ई प्रथम जे कहे ते पावहिन। अब हेर्नुहोस्, अघि गिन्ती गरेको काम लाग्यो। पहिलेवाला कुरा 12, अहिले यो गएका चौपाईमा भएका कुरा धर्म 1, ज्ञान 2, विज्ञान 3, सुख सन्तोष वैराग्य र विवेक 4, 4 3 7। यी सातवटा कुरा अहिले बताइए। यी रहन्छन्, फक्रेका हुन्छन्, खिलेका हुन्छन्। पहिलेका 12वटा कुरा नष्ट भएर जान्छन्। यसैलाई ध्यानमा राख्दै यो दोहालाई हेर्नुहोला। यह प्रताप रवि जाके उर। प्रताप भन्नाले यो श्री रामजीको प्रतापवाला यो सूर्य जाके उर जब करही प्रकाश। कसैका हृदयमा यसले छोयो भने पनि धेरै हो। अब प्रकाशै गरिदियो, प्रकाशित गरिदियो त झन् राम्रा, अहो भइहाल्यो। जसका हृदयमा श्री राम रूपी सूर्यले जसका हृदयमा प्रकाश गर्दछ, त्यसमा के के हुन्छ? पछिले बाढै, पछिले जो पछि भनिए यी सातवटा कुरा, ये धर्म ज्ञान विज्ञान सुख सन्तोष आदि 4, 4 र 3 7।
सुख सन्तोष वैराग्य विवेक, यी सातवटा है त। पछिले बाढै भन्यो, पछि भनिएका कुरा यी बढ्दै जानेछन्। प्रथम जे कहे त्यो सातभन्दा पहिले जो पहिले 12वटा कुरा भनियो ते पावही नाश, उनीहरूले नाशको अवस्था प्राप्त गर्नेछन्। जसले श्रीरामको भक्ति गान गरे, जो श्रीरामको भक्तिमा रह्यो उसका लागि अहिले पनि सतयुग छ। ती बाहिर 12 प्रकारका अविद्यादिको नाश हुन्छ, 7 प्रकारका धर्म ज्ञान वैराग्य आदिको उदय हुन्छ। यो दोहालाई बुझ्न अलिकति गाह्रो छ। अब यसलाई यसरी स्पष्ट गरिदिएमा बुझियो। पछिले बाढै, पछि भनिएका बढ्दै जान्छन्। प्रथम जे कहे ते पावही नाश, जो पहिले भनियो उनको नाश हुन्छ। यह प्रताप रवि जाके उर जब करई प्रकाश, पछिले बाढै प्रथम जे कहे ते पावहिन। भ्रातन सहित राम एक बारा, संग परम प्रिय पवन कुमारा। सुन्दर उपवन देखन गए, सब तरु कुसुमित पल्लव नये। भ्रातन सहित, अब यहाँ रामजीको महिमाको बखान गरिसकेपछि भ्रातन सहित अब यहाँ अगाडि वर्णन गर्दै हुनुहुन्छ। भाइहरूका साथमा राम एक बारा, श्री रामजी एक समयको कुरा हो। संग परम प्रिय पवन कुमार। अरे भाइहरू साथ गए त केही छैन, हनुमानजी साथ गए त परम प्रिय शब्दले सम्बोधन गरेको छ। हेर्नुहोस्, हनुमानजीलाई श्री रामजीले भनिसक्नु भएको छ, मेरा सबै भाइहरू मध्ये तिमी मलाई परम प्रिय छौ। परम प्रिय किन भयो? रामजीको सेवा त गर्नुहुन्छ हनुमानजीले, साथका साथ तिनै भाइको पनि भरपूर सेवा गर्नुहुन्छ, सबका परम प्रिय भए। त कसैले पनि श्री रामजीले ज्यादा प्रेम गरेकोमा केही मान्नुहुन्न, सबैले राम्रै मान्नुहुन्छ। कस्ता प्यारा हनुमानजी, परम प्रिय। त यस्ता परम प्रिय हनुमानजीलाई लिएर आफ्ना भाइहरूका साथमा, भाइ भन्नाले भरत लक्ष्मण शत्रुघ्न, सुन्दर उपवन देखन गए। उपवन बगैँचा जहाँ फलफुल रहेका छन्, फुलहरूको बाटिका पनि रहेको छ, अनि पक्कै पनि एक दुईवटा तलाउ पनि रहेका होलान्, पोखरीहरू पनि। सुन्दर उपवन देखन गए। एउटा उपवन भगवानको मनमा यो आयो कि अब भाइहरूका साथमा पनि बसेर भलाकुसारी गरौँ, हनुमानजीलाई पनि केही सुख प्रदान गरौँ। उपवनमा जानुभयो। सब तरु कुसुमित पल्लव नये। सब तरु सबै वृक्षहरू, कुसुमित भनेका फुलेका छन्, पल्लव नये, पल्लव भन्नाले नयाँ नयाँ पातहरू पलाएका छन्, यिनलाई पल्लव भन्यो। नयाँ नयाँ पात पलाएका छन् अनि सबैमा फुल लागेको छ। यस प्रकारको उपवनलाई हेर्न श्री रामजी आफ्ना भाइहरूका साथमा हनुमानजीलाई लिएर जानुभयो।
भ्रातन सहित राम एक बारा, संग परम प्रिय पवन कुमारा। सुन्दर उपवन देखन गए, सब तरु कुसुमित पल्लव नै। जानी समय सन कादिक आए, तेज पुंज गुण शील सुहाए। ब्रह्मानन्द सदा लयलीन, देखत बालक बहुकालीन। जानी समय सनकादिक आए। जानी समय, अब यो जानी समय जो छ नि, यो बडा भयंकर छ। समय जानेर, के समय जानेर? सनकादिहरूले समय जाने, एक समय जाने बगैँचामा बस्नु भएको छ, राम्रो समय छ, राम्रो माहौल। एक समय जाने, अब अवधि समाप्त हुनेवाला छ। एक समय यो सम्झे कि अब भगवान आफ्नो साकेत धाममा जानुहुने हो, अब तयारी हुँदैछ। एक समय यो सम्झे कि केही न केही वर अहिलेसम्म त आउँदै रहे, जाँदै रहे, टाढैबाट नमस्ते गर्दै रहे, हैन, नजिक त गएन। नारदजी आउँथे, सनकादि आउँथे, दर्शन गर्थे, हिँड्थे। तर आज समय छ, केही यो वर पनि प्राप्त गरौँ। त अनेक अर्थ छन् जानी समयका। सनकादिक आए, यी सनकादि को हुन्? ब्रह्माजीका मानस पुत्र हुन् यी। सनक, सनन्दन, सनातन, सनत कुमार, चार हुन्। पञ्चहायन संयुक्ता, कति वर्षका? 5 वर्ष। सधैँ 5 वर्षका देखिने, कहिले वस्त्र नलगाउने, 5 वर्षका बालक जस्ता, एकदमै मिठो बोली बोल्ने, धर्मको बोली बोल्ने, ब्रह्मको चिन्तन गर्ने, तपमा लागिरहने यस प्रकारका सनकादि। यिनैका कारणले त जय विजयले 3 पटकसम्म राक्षसको योनिमा आउने श्राप प्राप्त गरे। त यस्ता यिनै सनकादि ऋषि आज त्यो उपवनमा जहाँ भाइहरूका साथमा बस्नु भएको छ, हनुमानजी हुनुहुन्छ, त्यहाँ आए। अब कस्ता छन् हेर्नुहोस्। तेज पुञ्ज गुण शील सुहाय, तेजमा पनि चम्किला निधार चम्किरहेको छ, तेजका पुञ्ज छन्, समूह छन्, गुणशील सुहाय, अनि सज्जनता आदिका गुण उनमा भरिएर रहेका छन्। स्वभावको के कुरा गर्नु, सदा शान्त रहनेवाला सनकादि, अनि सधैँ ब्रह्मको चिन्तन गरिरहनेवाला। चिन्तन सधैँ ब्रह्मको, तर यहाँ रामको रूपले आकृष्ट गरे। नीलाम्बुज श्यामल कोमलाङ्गम, श्री रामजीको रूपले आकृष्ट गरे। नभए त ब्रह्मको चिन्तनमा कहाँ रूप? ब्रह्मानन्द सदा लयलीन, सदा ब्रह्मको आनन्दमा लयलीन रहनेवाला यी सनकादि आज समय जानेर यहाँ आएका छन्। देखत बालक बहुकालीन, देखत बालक, देख्नमा बालक जस्ता भनिहाले नि, पञ्चहायन संयुक्त, 5 वर्षका यी बालक, अनि बहुकालीन बडा पुराना हुन्, नारदजीका पनि जेठा दाई हुन्। ब्रह्माजीले आफ्ना अङ्गबाट मरीचि आदि 10 पुत्रहरू उत्पन्न गरे। त्यहीँबाट त सृष्टि प्रारम्भ भयो। छायाबाट कर्दमजीलाई उत्पन्न गरे। अङ्ग अङ्गबाट नारद आदि मरीचि आदि यिनीहरूलाई उत्पन्न गरे। यिनीहरूभन्दा पनि जेठा हुन्। अरू त छोडिदिनुहोस्, रुद्रको अवतार भन्दा पनि जेठा हुन्। भगवान रुद्रले पनि सनकादिलाई दादा भन्नुहुन्छ। सनकादिहरूलाई प्रजाको सृष्टि गर भनेपछि हाम्रो प्रजाको सृष्टिमा मन छैन, हामी त तप गर्छौँ भनेपछि ब्रह्माजीलाई क्रोध उत्पन्न भयो। त्यो क्रोध आँखी भाउको बीचबाट निस्केर रुद्रका रूपमा अवतरित भएका त हुन्। जानी समय सनकादिक आए, तेज पुञ्ज गुण शील सुहाए। ब्रह्मानन्द सदा लयलीन, देखत बालक बहुकालीन। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। यहाँहरूको दिव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। हजुरको दिन शुभ रहोस्। प्रणाम।